भाद्र महिनाको शुक्ल पक्षको तृतीयालाई हरितालिका तीज भनिन्छ। सनातन हिन्दू धर्ममा आस्था राख्ने महिलाहरूले आज शिवजीको पूजाआजा गर्दै धुमधामसँग तीज पर्व मनाएका छन्। आज पशुपति लगायत देशभरका शिवालयहरूमा बिहानदेखि दर्शनार्थीहरूको भिड लागेको थियो भने उनीहरूले नाचगान गरेर रमाइलो गरेका थिए। परापूर्वकालमा भगवान विष्णुसँग आफ्ना मातापिताले विवाह गरिदिने निश्चित गरेपछि त्यो विवाहबाट जोगाउन पार्वतीका साथीहरूले पार्वतीलाई भगाएर लुकाएको र पार्वतीले भगवान शिवलाई पति प्राप्त गर्न सकौँ भनेर निराहार व्रत बसेपछि शिवलाई पति प्राप्त गरेको भनेर हिन्दू धर्म ग्रन्थहरूमा उल्लेख भएको पाइन्छ। त्यसैले अविवाहित महिलाहरूले तीजको व्रत बसे आफूले इच्छाएको पति प्राप्त गर्ने र विवाहित महिलाहरूले पतिको दीर्घायुका साथै परिवारको सुख, शान्ति र समृद्धिको कामना गर्दै व्रत बस्ने प्रचलन परापूर्वकालदेखि चलिआएको छ। पछिल्ला दिनमा भने तीज भद्दा र खर्चिलो पर्वको रूपमा देखा पर्न थालेको छ। महिनौ अघिदेखि ठुल्ठुला होटल, पार्टी प्यालेसमा गएर दर खाने तीजको धार्मिक, सांस्कृतिक तथा मौलिक पक्षलाई ओझेलमा पार्दै छाडा प्रविधिका गीत, म्युजिक भिडियोहरू बनाउने, फेसनका नाममा महँगो कपडा र गरगहना देखाउने, एकले अर्कोलाई होच्याउने जस्ता विकृति बढ्दै गएको छ, जुन चिन्ताको विषय हो। यसतर्फ समयमै सचेत हुनु जरुरी देखिन्छ। तीजको मौलिकता संरक्षण गर्नु हामी सबैको साझा दायित्व हो।